राष्ट्रिय ध्वजाबाहक नेपाल वायुसेवा निगमको आन्तरिक उडान एक महिनादेखि ठप्प छ। भएकै जहाज मर्मत गरेर उडान गर्न नसक्दा नयाँ किन्ने र भाडामा ल्याउने योजना नेतृत्वले पद जोगाउन देखाउने अस्त्र बनेको छ भने वायुसेवा निगम जर्जर अवस्थामा पुगेको छ। नेपाल वायुसेवा निगमको आन्तरिक उडानमा रहेका दुईवटा जहाजमध्ये एउटा वर्षौंदेखि मर्मतको मर्मतमै छ भने अर्को एउटाको उडान आवर सकिएर पुस 7 गतेदेखि थन्किएको छ। जहाज थन्किएको बेला नयाँ किन्ने योजना र भाडामा ल्याउने विकल्प प्रस्तुत गर्नुभन्दा निगम नेतृत्वलाई भएकै जहाज बनाएर छिटो परिणाम देखाउने अवसर हुँदा पनि एयरक्राफ्ट अन ग्राउन्ड AOG बेसिसमा मर्मत गर्न पाउने अधिकारको समेत नेतृत्वले प्रयोग गर्न सकेको छैन। AOG बेसिसमा जहाज ल्याउँदा प्रक्रिया अत्यन्त छोटो हुन्छ। तुरुन्तै आवश्यक पाटपूर्जा खरिद गरी जहाज उडाइहाल्न पाइने सुविधा भए पनि निगमले त्यसलाई प्रयोग गर्न नसक्दा आन्तरिक उडानको सेवा नै ठप्प भएको हो। निगमले आन्तरिक उडानमा ट्विनटर नामका साना जहाज प्रयोग गर्दै आएको छ। यो कम्पनीसँग आन्तरिक उडानमा दर्जनभन्दा बढी जहाज एकैपटक उड्न सक्ने क्षमता खस्कँदै अहिले दुईवटा उडान योग्यको अवस्थामा रहेको भए पनि त्यो पनि ठप्प भएको छ। निगमसँग भएको 9N ABT गत 23 जेठदेखि र 9N ABU पुस 7 गतेदेखि उडानमा छैनन्। वायुसेवा निगमका अनुसार इन्जिनको उडान आवर सकिएर दुवै ट्विनटर ग्राउन्डेड हुँदा आन्तरिक उडान नै ठप्प भएको हो। उडान ठप्प हुँदा ती उडानमा काम गर्ने pilot, engineer, air hostess, ground staff, निगमका कर्मचारीसहित 150 भन्दा बढी जनशक्ति कामविहीन अवस्थामा पुगेका छन्। निगम सरकारी संस्था भएकोले कामविहीन अवस्थामा पनि कर्मचारी खर्च भने नियमित गर्नुपर्छ। निगमको जहाजमा आवश्यक इन्जिन कहिले मर्मत हुन्छ र जहाज कहिलेदेखि उडानमा फर्कन्छ भन्ने बारेमा कुनै टुङ्गो नभएको नेपाल वायुसेवा निगमका प्रवक्ता रमेश पौडेल बताउँछन्। निगमका लागि जहाज किन्ने, भाडामा ल्याउने वा भएकै जहाज उडाउने अन्य विकल्प समेत केही छैन। मर्मतमा रहेको जहाज नबनेको र उडान भइरहेको जहाज पनि अब उडाउन नमिल्ने भएकोले उडान ठप्प हुन पुगेको उनले बताए। पौडेलका अनुसार 9 महिना अगाडि नै टेन्डर प्रक्रियामा गएर एउटा इन्जिन ल्याउन कम्पनी समेत छनौट भइसकेको छ। उक्त कम्पनीले इन्जिन दिने समय अगावै उडान आवर सकिएकाले आन्तरिक उडान ठप्प हुन पुगेको हो। छिट्टै इन्जिन आउने र नियमित उडान हुने विश्वास बाहेक अरू विकल्प नभएको पौडेल बताउँछन्। इन्जिनको निर्धारित उडान आवर हुन्छ, उडान आवर सकिन्छ भन्ने विषयमा पहिले नै जानकारी भएर अर्डर गरे पनि नयाँ इन्जिन आइ नपुग्दा निगमको आन्तरिक उडान नै ठप्प भएको हो, जसले नकारात्मक सन्देश प्रवाह भएको उनी बताउँछन्। तर निगम नेतृत्वलाई भने यसको वास्ता छैन। इन्जिनको टेन्डर आह्वान भएर ठेक्का पनि लागिसकेको छ। ठेक्का लागेको 45 दिनभित्र डेलिभरी दिन भन्ने सम्झौता भएको थियो, तर त्यसको म्याद सकिए पनि डेलिभरी नदिएका कारण अहिले उडानमा असर परेको हो। नेपाल वायुसेवा निगमले सन् 2024मा 11,275 यात्रुलाई सेवा दिएको थियो। निगम आन्तरिक उडानमा छैटौँ स्थानमा थियो। 2023मा 13,278 यात्रुलाई सेवा दिएको थियो। गत असोज र कार्तिकमा मात्रै 3,715 यात्रुलाई निगमका जहाजले उडाएका थिए, जसमा निगमलाई 2 करोड 24 लाख रुपियाँ आम्दानी भएको थियो। निगमले आर्थिक वर्ष 2080-81मा 18,610 यात्रुलाई सेवा दिएको थियो। त्योभन्दा अघिल्लो वर्ष अर्थात् आर्थिक वर्ष 2079-80मा 30,606 जना यात्रुलाई सेवा दिएको निगमको तथ्याङ्क छ। आन्तरिक उडानको बजार हस्तक्षेप गर्न एक वर्ष अघि नै दुईवटा ATR 72 जहाज भाडामा लिने तयारी निगमले गरेको थियो, तर असक्षमताका कारण यो जहाज पनि अलपत्र परेको छ। 72 सिट क्षमताको जहाज ल्याएर सहरी क्षेत्रका विमानस्थलमा उडान गर्ने योजना अगाडि सारेको वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले बताएका थिए। अधिकारीका अनुसार अन्तर्राष्ट्रिय उडानमा दुईवटा र आन्तरिकमा चारवटा जहाज भाडामा लिने तयारी निगमको छ। अन्तर्राष्ट्रिय उडानका लागि एयरबसको A320-200 सिरिजको न्यारोबडी जहाज लिन निगम सञ्चालक समिति सदस्य किशोर प्रधानको संयोजकत्वमा अध्ययन समिति गठन भएको थियो। समितिले प्रतिवेदन तयार पारी एक वर्ष अघि नै बुझाइसकेको छ, तर बोर्ड बैठकले निर्णय भने गर्न सकेको छैन। निजी क्षेत्रसँगको प्रतिस्पर्धा, नाफामूलक गन्तव्यमा सेवा दिने र आम नेपालीको निगमप्रतिको सकारात्मक बुझाइलाई थप प्रभावकारी बनाउन आक्रामक बजार विस्तारको रणनीति अनुसार आन्तरिक उडानको जहाज भाडामा लिन खोजिएको निगमको भनाइ छ। आन्तरिक उडानमा तीनवटा ट्विनटर जहाज खरिद गर्ने प्रक्रियालाई एक वर्ष अघि नै निगमले अघि बढाएको थियो। ट्विनटर खरिद गर्न प्रस्ताव माग गरेको थियो र उक्त प्रस्तावमाथि परेको आवेदनको अझै निगमले मूल्याङ्कन सकेर नतिजा सार्वजनिक गर्न सकेको छैन। तीनवटा कम्पनीको आवेदनमाथि एक वर्षभन्दा लामो समयदेखि प्राविधिक प्रस्ताव मूल्याङ्कन भइरहेको छ। निगमले मागेको आवेदनमा ट्विन अटर बिक्री गर्न भारतको हिन्दुस्तान एरोनोटिकल, क्यानाडाको डे हेभिल्यान्ड र चेक रिपब्लिकको एयरक्राफ्ट इन्डस्ट्रीले प्रस्ताव पेश गरेका छन्।